हेलो फ्रेन्ड्स, आज चाहिँ न्यू प्लान्टको बारेमा। यो चाहिँ मनी प्लान्ट हो अनि यसलाई पनि मैले उ गर्न लगाएको। यस्तो राम्रो भइसकेको थियो नि यो मनी प्लान्ट, यति धेरै उहरू मुनाहरू निक्लेको थियो यसबाट, पुरा त्यो न्यू न्यू हैन लहराहरू यति धेरै निक्लेको थियो, तर सब मुसाले खाइदिएर इच एन्ड एभ्री के सबबाट निक्लेको मुनाहरू खाइदिएर त्यो मर्नु न बाँच्नु भयो कि। मलाई के लाग्यो भन्दा सायद यो मुसाले खायो भने त्यो राम्रोसँग प्रपर ग्रोथ हुन छोड्दो रहेछ कि पछि। अनि तैपनि मैले काटिदिएँ, तिनीहरूले खाएको खाएको ठाउँहरू काटिदिएको थिएँ अनि अलिअलि ग्रोथ त भइरहेको थियो, तर त्यस्तो प्रपरली ग्रोथ भइरहेको थिएन एक्सपेक्ट गरे अनुसार। अनि त्यही भएर चाहिँ मैले यसलाई चाहिँ अब रिपोर्टिङ गर्दैछु। अब मन्थै फेब्रुअरीको मन्थ छ, मन्थ थियो छ, अनि त्यही भएर रिपोर्टिङ गऱ्यो भने राम्रो हुन्छ कि भनेर एकचोटि ट्राई गर्न लगाएको। अनि अहिले चाहिँ मैले सबै डेड लिभ्सहरूलाई चाहिँ यो प्यालो प्यालो भएको अनि कुहिन लागेको लिभ्सहरू सबै हटाइदिएर गर्छु। अनि फर्स्ट अफ अल त मैले अहिले सबैलाई छुट्याएर राखेँ ताकि मैले राम्रो नराम्रो हेरौँ भनेर। अनि त्यसपछि त्यसमा भएको माटोलाई चाहिँ मजाले फोडेर त्यसमा भएको जराहरू त्यो सबै निकालिदिन्छु। अनि यसमा हल्का ममफलीको बोक्राहरू पनि छ, किनकि मैले पहिला ममफली खाँदाखेरि चाहिँ जाडोमा ममफली खाँदा त्यो हालिदिने गर्थेँ। अनि त्यसपछि भुस पनि लिन्छु अनि भुस र माटो मजाले मिक्स गरेको छु, यसमा मिक्स गर्छु ल्याएर। अनि त्यसपछि चाहिँ भुस र माटो मिक्स गरेर अनि बेसार नै एड गर्छु, जस्तो मैले पहिलाको भिडियोमा गरेको थिएँ त्यस्तै गरी नै गर्छु। मैले भर्खरै भुस हालेको है, यो चाहिँ त्यो भुस हालेँ। अब मजाले मिक्स गर्छु। अनि भुसले चाहिँ अलिकता धेरै लङ टाइमसम्म पानी हुन नि जाडोमा चाहिँ धेरै भुस हाल्न हुँदैन, किनकि जाडोको मन्थमा चाहिँ पानी धेरै जमिराख्यो भने भुसले त पानी धेरै सोस्छ नि त। अनि पानी रहिराख्यो भने चाहिँ जाडोमा ऊ भइदिन्छ कि कुहिने चान्सेस बढी हुन्छ। तर गर्मीमा चाहिँ के हुन्छ भन्दाखेरि अब मजाले भुस राखिदिनु भयो भने पानी रिटेन गरेर राखिरहेको हुन्छ, ताकि त्यो छिट्टो सुक्न पाउँदैन कि हल्का भुसले होल्ड गर्ने भएको भएर अनि पानी सप्लाई भइरहेको हुन्छ प्लान्टलाई चाहिँ, त्यति भएपछि पानी मजाले पुग्छ। अनि अब मैले भुसलाई मजाले उ गर्छु। त्यसपछि चाहिँ मैले यसमा बेसार एड गर्छु ताकि त्यसको रुट्सहरू चाहिँ नकुहियोस् भनेर मैले बेसार एड गरेँ। त्यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्छ बेसारलाई पनि। कस्तो धुलो उडेको थियो नि, मलाई नुहाउनै पर्ने भइसकेको थियो कि यो गएपछि पुरा त्यो धुलोहरू, त्यो भुसको धुलो फेरि लास्टै हुने कि यो कार्पेन्टर भुसको धुलो फेरि एकदमै उड्ने। अनि त्यसपछि चाहिँ यसरी राम्रोसँग मिक्स गरेपछि मैले पटमा हाल्छु। अनि पटमा हालेर अब सबै एउटा एउटा प्लान्टहरूलाई चाहिँ प्रोपरली हटाएर, नराम्रो पार्ट जति हटाएर, जरा पनि धेरै ठुलो छ भने त्यो पनि ब्रेक गरेर गरिदिन्छु। हातैले गरेछु किनकि कैँचीले काट्दा काट्दा अब त्यो मसिनो फेरि नकाटिने कि, अलि मोटो हाँगा भयो भने काटिन्छ पनि, नत्र भने मसिनो हाँगा त काटिँदै काटिन्न। यसरी नै सबै छुट्याउँछु, नराम्रो लिभ्सहरू हटाइदिन्छु, बढी भएको जराहरू पनि निकालिदिन्छु, निकाल्दै गएको छु। हजुरहरूले पनि यस्तै गर्न सक्नुहुन्छ। अनि मलाई चाहिँ खै कसरी यो प्लान्ट चाहिँ एकदमै मनपर्ने भएको छ न, एकदम मजा लाग्छ कि प्लान्ट रोप्न चाहिँ। अनि यो मनी प्लान्टमा चाहिँ भेरिगेटेड मनी प्लान्ट हो, तर खै किन हो त्यस्तो राम्रोसँग भेरिगेसन चाहिँ आएको छैन। मलाई चाहिँ अझै वाइटवाला मनी प्लान्ट लिन मन लागेको हो। मुना यो मजाले वाइटको दर्काहरू भएकोहरू लिन मन लागेको हो। अनि मेरो भिडियो चाहिँ धेरै जस्तो इन्डियन सपोर्टरहरूले धेरै हेर्नुहुँदो रहेछ, कहाँको मान्छेले हेर्नुहुन्छ भनेर हेर्दाखेरि चाहिँ। तर म नेपाली बोल्ने गर्छु, सायद हजुरलाई बुझ्दा पनि बुझ्नुहुन्न होला। अनि होप कि नेपालीहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ, हेर्नुहुन्छ भन्ने आश गर्छु। मैले चाहिँ नेपालीहरूले पनि डेफिनेटली हेर्नुहुन्छ अनि गर्नुहुन्छ भनेर मैले त्यही अनुसार बनाइरहेको हुन्छु। डेफिनेटली हजुरहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने एक्सपेक्ट छ मलाई। अनि बाँकी रह्यो इन्डियन साथीहरूलाई चाहिँ के भन्न सक्छु मैले भने, होप हजुरहरूले बुझ्नुहुन्छ, नबुझ्नुभयो भने पनि भिडियोमा डेफिनेटली क्लियर नै छ। अनि यो चाहिँ डार्सेनाको प्लान्ट हो होइन। अनि यो प्लान्ट चाहिँ मैले लिएर आएको थिएँ अनि यत्तिकै गाड्दैछु। एकदमै ठुलो प्लान्ट थियो, बट मलाई डर लागिरहेको थियो कि यो बाँच्यो कि बाँचेन भने, बट जरा निकाले रहेछ कि यहाँ तलपट्टि दुईवटा जरा देख्नुभयो होला डेफिनेटली। अनि मलाई कति खुसी लाग्यो कि लाइक मरे रहेनछ है, thank God भन्ने भएको कि। अनि बाँचेकै रहेछ कि, स्टिल डेड चाहिँ रहेनछ। अब यसमा पनि मजाले भुसहरू मिसाउँछु अनि त्यसपछि मजाले मिक्स गर्छु। सेम प्रोसेसले यसलाई पनि रिपोटिङ गर्छु। त्यसपछि मेरो आजको रिपोटिङ यहीँ सकिन्छ। अनि यो मैले गर्न लास्टै टाइम लाग्ने कि यो गराउन चाहिँ है, प्रोपरली होस् भन्ने हुन्छ। अब एकचोटि गराइसकेपछि फेरि अलि लङ टर्मसम्म यो सब गर्न पर्दैन प्लान्टहरूलाई, त्यही भएर राम्रोसँग गर्ने बेलामा चाहिँ राम्रोसँग गर्नुभयो भने चाहिँ तिनीहरू चाहिँ अलि हेल्दी भएर ग्रो हुने चान्सेस बढी हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब ठुलो पट छ भने ठुलो पटमा रिपोर्ट गर्दाखेरि बेस्ट हुन्छ। अब ठुलो पट छैन भने त्यही पटमा जराहरू मजाले काटेर रिपोर्टिङ गर्दा पनि हुन्छ। अनि मेरो पनि मैले पनि त्यही सेम पटमै रिपोर्टिङ गरेको थिएँ। एक त यसमा त जरा नि आएको थिएन, हल्का बल्ल अहिले स्टार्ट भइरहेको छ, अनि यही स्टार्ट भइरहेको छ, त्यसैले यसलाई यही पटले नै इनफ हुन्छ। त्यही भएर सेम पटमै मैले रिपोर्टिङ गरिदिएको हो। के भइरहेछ भनेर एकचोटि हेर्नु नि मन थियो। ओके फ्रेन्ड, आजको लागि यति नै। आज चाहिँ मैले तपाईँहरूलाई मनी प्लान्ट र डार्सिनाको रिपोर्टिङ देखाएको छु। ओके फ्रेन्ड, यसरी नै लाइक, सब्सक्राइब एन्ड सपोर्ट गरिदिइराख्नु होला। Thank you for watching my video and this much for today. And यसरी मैले वाटरिङ गरेँ फाइनल्ली। बाई।